हेलो एन्ड नमस्ते, गुड मर्निङ सबैजनालाई। अनि मैले योभन्दा अगाडि भिडियोमा भनेको थिएँ म 3 दिनको लागि ट्रेकिङ हाइकिङ जाँदैछु भनेर। सो म चाहिँ अब लागेको है। हामी के छ नयाँ नौलो सबैजनाको? सो या त्यही हो। अहिलेलाई चाहिँ मेरो ब्याकप्याक यस्तो छ ठ्याक्कै। यो मेरो झोला भयो ल बोक्ने, अनि यो मेरो गाडी भयो ल। मैले चाहिँ यसलाई चाहिँ नयाँ बनाएको छु यहाँ त्यो स्टिकर लगाएर यहाँ। अनि मेरो हुलिया चाहिँ यस्तो छ अहिले हाल फिलहाललाई। ल म चाहिँ ठ्याक्कै यो हाम्रो करडाको पुलिस स्टेसन अगाडि आएर बसिरहेको छु सबैजनालाई पर्खेर। अब हाम्रो दोर्जे दा र यक्खे दा आउनु बाँकी हुन्छ, मेरो झोला यहाँ प्याक भइहाल्यो। अनि अब हामी लाग्नुपर्छ। के यस्तो छ यार, लास्ट चाहिँ हो खत्तम भएछ मेरो त यसको। यहाँ भएको ठिक छ। Good morning.
Dorje आइपुगेको छैन?
छैन। यो कसको गाडी ल्याउनु?
आफ्नै हो।
होइन, त्यो अस्ति अस्ति हामी हिँड्ने यही हो। अनि के मेरोमा को जाने, तपाईँकोमा को जाने?
मेरोमा प्यासेन्जर जाने, तिम्रोमा पनि प्यासेन्जरै जाने।
मैले कुदाउनु पर्ने? म त माथि गएसम्म
अमर दाइले कुदाउँछ होला तिम्रो।
त्यही त भने त माथि फेरि ऊ तिन जुरेमा त मेरो त सक्दिनँ नि त म त। बाटो फेरि मन्दिरतिर त खत्तम छ।
एउटा
Okay, good morning. ल अलरेडी
ल मर्निङ ल।
गुड मर्निङ। ल रोजो अघि त भेट्न पाइनँ। ल ल
हाइकिङ, ट्रेकिङ, घुमिङ, बाइकिङ, राइडिङ सबै।
जिन्दगीमा यति नै हो गर्नु जानेको।
ल हामीले चाहिँ बोट पनि हालिसक्यौँ यहाँ।
ल
1 hour later.
Okay, हामी चाहिँ खाजासाजा खाएर निस्केको। अनि ठ्याक्क अहिले चाहिँ हामी भानुचोकमा छौँ। आजको मेरो साथी चाहिँ दोर्जे दा हुनुहुन्छ, अनि एकजना अगाडि एकजना पछाडि, हामी चारवटा गाडीमा छौँ। यो चाहिँ भानुचोकको बस पार्क। Let's go. ल कफी मेकिङ प्रोसेस अब यहाँ हुँदैछ हाम्रो लोकल पारामा यो सामान।
टपरी यस्तो सबै फोहोर बनाएर नि ल टपरी मात्रै काम त्यो मेरो यो
ल
के साह्रो तातो हौ।
ए यो त कडा छ अरे।
ल ओके। ए कुन चाहिँ छ पातलो?
यो कडा छ, म पातो खान्छु भनेर।
मलाई पातलो दिनु। ए हो,
पानी हाल न भइगयो त, पातलो भइहाल्छ त। हाल्ने पानी।
हुन्छ हुन्छ।
गिलास छ, गिलास तातो भयो गिलास छ।
अरू चाहिँ होइन, गिलासै समात्नै नसक्ने रहेछ नि त, पाला प्लेट त गयो
डबल लाउ न, डबल लाउ छ त हामीसँग।
होइन।
हामी
ल हाम्रो चाहिँ अब यहाँ च्याट्ट बसेर चिया, अघि आलु चप खाइसक्यो। हामी चाहिँ यो ठाउँमा छौँ। यो भनेको चाहिँ हाम्रो रहेको छ धनकुटादेखि माथि यो बर्को फेदमा। अनि ट्याक्क यहाँ हामी धनमाया चिया पसल हाम्रो माइजूहरूकोमा चाहिँ स्कुल डाँडामा ट्याक्क लाएर
आइडी।
र ठिक छ। यस्तो हो, हामी यहाँ पुरा अनि गोरासीमा छौँ अहिले चाहिँ।
यो चाहिँ आलुबारी हो है, आलुबारी यहाँ ट्याक्क फलिसकेपछि यहाँ खानुपर्छ। आया हिँड्नु नसकेर हामी चाहिँ ट्याक्क यहाँ बसन्तपुरको प्रशंसा क्याफे एन्ड बेकरीमा आइपुगेको छौँ। अनि हाम्रो दादाहरू यहाँ हुनुहुन्छ। अन्त ट्याक्क ल welcome to Basantapur. छोडिरहेको छ मेरो त 24 घन्टा आउनै छ जस्तो लाग्छ। ल म फेरि पनि तिनजुरेको एरिया आइसकेको छु होइन। यो चाहिँ यता आरआर गार्डन छेउमा हो। अनि यता चाहिँ फुलै फुल छ, सबै फुलिरहेछ। डिफ्रेन्ट डिफ्रेन्ट छ कलरहरू पनि, कोही पिङ्क छ, कोही रेड छ, कोही हाफ पिङ्क छ, कोही के के पिङ्क हो होइन। यो लेडिजहरूलाई सोध्यो भने चाहिँ थाहा हुन्छ को कुन पिङ्क भनेर। अनि टक्क मैले फेरि पनि भने यहाँ खानु आउनेहरू जति सबैजनाले चाहिँ फोहोर चाहिँ नगरिदिनु होला है। यहाँ एकदम फोहोर गर्ने क्या, यहाँ आएर फोहोर चाहिँ एकदम नगर्नु होला है। ल हामी चाहिँ यहाँ तलतिर आइसक्यौँ होइन। अनि यस्तो गुराँसहरू फुलेको छ, यता यस्तो सुहाइरहेछ, राम्रो छ। तर तपाईँहरू आउनुहोस्, घुम्नुहोस्, अनि लोकल टुरिज्म बढाउनुहोस्, अरूलाई पनि प्रोत्साहन गर्नुहोस्, आउनुहोस् भनेर राम्रो राम्रो फोटोहरू हेरेर आउनुहुन्छ। तर तपाईँहरू फोटो मात्रै हेरेर आउनुहुन्छ, अनि के गर्नुहुन्छ, खानेकुरा बोकेर आउनुहुन्छ, प्लास्टिकको बोतलहरू के के हुन्छ होइन, थाल साल के के हुन्छ नि प्लास्टिकको सब बोकेर आउनुहुन्छ। तर यहाँ हेर्नुहोस्, यो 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 चाहिँ के हो क्या, यो फोहोर चाहिँ यस्तो गर्नु भएन नि त। यति राम्रो फुल फुलिरहेछ यता, यस्तो राम्रो छ, तर यो फोहोरले के सिकाउँछ, यस्तो हुन्छ तरिका। यो चाहिँ अति भयो, यो चाहिँ भएन है। सबैजनालाई अब जो जो पनि पछि आउनुहुन्छ फोहोर चाहिँ नगरिदिनु होला। ल कसले राम्रो नाच्ने है? यो मोबाइल मेरो, यो त उहाँ दोर्जे दासँगै छ। यहाँ नाच गाना कार्यक्रम हुँदैछ है बकाइदा। ल म चाहिँ यहाँ ट्याक्क कफी V60 बोकेर होइन, चट्ट यहाँ गुराँसको फेदमुनि हेर्दैछु, हिँड्दैछु। यहाँ चाहिँ यस्तो छ। मेरो चाहिँ माथि माथि यस्तो राम्रो राम्रो गुराँसको फुलहरू फुलिरहेछ। म चाहिँ चट्टमा यहाँ बसेर कफी इन्जोय गर्छु है त।
Signature pose.
साले मेरै सिग्नेचर पोज चोर्नुपर्छ ज्यामा।
झन् पटेनै हो।
ए ल सुलुलुलु, welcome to Tinjure. झरुमा।
यो
अब चाहिँ हामी यो
भन्नु दुइटा मोबाइल भएछौ।
दुईटा
अँ, अर्को मोबाइलमा के छ, गीतहरू छ छैन?
मेरोमा छ।
अँ, त्यसो भए बजाउ न, यहाँ स्पिकर अनै छ।
ल, अनि हामी चाहिँ तिनजुरे पाँच पोखरीबाट रियल तिनजुरे हाइट भन्ने ठाउँ छ उहाँ पर। म पहिले नै गइसकेको छु, त्यहाँ क्यामेरा चाहिँ देखिँदैन। हामी त्यहाँ जान आँट्दैछौँ चारजना, सातजनामध्ये तिनजना चाहिँ निन्द्राको कारणले सुत्न जान आँट्दै हुनुहुन्छ। सो या त्यही हो। अब हामी लागौँ भन्दा पनि लागिसक्यो। हाम्रो याखे त अगाडि लाग्दै हुनुहुन्छ, अनि हाम्रो दिपेश जोजो पछाडि आउँदै हुनुहुन्छ, अनि टासी जोजो अगाडि गइसक्नुभयो। अनि ल चिसो छ, ब्याट्री ड्रेन भइहाल्छ। अनि नर्मल भिडियोहरू बनाउँदैछु हामी चाहिँ, म चाहिँ आज। अनि आज हाम्रो गुवा पोखरी हाइकिङको डे 1, भोलि जान्छौँ। भोलि बसेर नि पर्सि हामी ब्याक टु होम है। एलिभेसन नमिलेर सास बढिरहेछ, तर घुम्न आएको मान्छे सुतेर काम छैन।
हाम्रो डोले तेल हालेर हाम्रो डोले किनेको गाडी हो यो। सेतो नम्बर गाडी कसले लिएर आएको?
को 1 झ 641।
को 1 झ 641 नम्बरको सेतो नम्बर प्लेटको गाडी यहाँ तिनजुरेमा आइरहेछ। यो काममा आएको हो कि परिवारलाई घुमाउनु लिएर आएको हो। म्याका यो हाम्रो पैसाले कुद्ने गाडी हो।
Let's go.
त्यसको चाहिँ भिडियो हालिहाल्नुपर्छ।
यहाँबाट चाहिँ पो ओखरपात रमाइलो देख्दो रहेछ त अनि यहाँ डाँडाबाट, यो डाँडाबाट हेरौँ त।
होइन
हजुर, यहाँबाट चाहिँ ओखरपात राम्रो देख्दो रहेछ नि त अनि। राइट।
होइन, टोटलमा होइन, टोटालिटीमा होइन, कस्तो छ के छ भन्ने चाहिँ
यहाँ शिरबाट हेर्नु भने हामी तिरतिर गएर हुन्छ नि। ए हामीले त गाह्रो पारेर नि जान्ने। अह सेतो गुराँस, रातो गुराँस, पिङ्की गुराँस, यता त गुराँसै रहेछ। लु को 1 ज 6 41 नम्बरको शुक्रबारको दिन गाडी हिँड्दैछ। लौ अब काममा हिँडेको हो कि डोली घुमी हिँडेको हो कि त्यो चाहिँ थाहा भएन। जे होस् फ्राइडेको दिन हिँड्दै रहेछ, ठिकै छ। ल हामी चाहिँ तिनजुरेको त्यो डाँडाबाट अलिकति ओह्राएपछि ट्याक्क माथि अनि तल जाने बाटो छ। यताबाट चाहिँ चौकी गुवा पोखरी जान्छ भने हामी तिनजुरे हाइट भन्ने ठाउँ चाहिँ यताबाट यता लाग्छौँ। त्यहाँ जुन दाइहरूले फोटो खिच्दै हुनुहुन्छ, यस्तो छ है यहाँ अवस्था। होसुले केही देखेको छैन, तैपनि ल लागौँ। यो त मलाई मार्दी जाँदाखेरि ट्याक्क हाई क्याम्प पुग्ने बेलामा पो याद आयो त। ट्याक्क यस्तै छ बाटो। अनि वान मिस्टेक गेम ओभरवाला। पहिले पहिले मैले थाहा नपाउँदाखेरि यता यताबाट गएको थिएँ हामी, बाटै थिएन त्यतिखेर।
माथिबाट यो अहिले बनाइदिएको
अहिले यहाँ बाटो हुन हिउँ खेल्नु आएको नि हामी त, कहाँ हिउँमा चिप्लिँदै गएको। तपाईँहरूलाई म यस्तो ठाउँ देखाउँछु जहाँबाट चाहिँ यस्तो क्या, जस्तै यो मैले राइट साइडमा खुट्टा पारेँ भने अर्कै खाल, यो लेफ्ट भने अर्कै। मेरो मतलब यतापट्टि हेर्नु सक्नुहुन्छ, यहाँ चिसोले यहाँ रुख बिरुवा उम्रिँदैन। जस्ट यहाँबाट यहाँ हेर्नु रुख बिरुवा जे पनि छ क्या। हाम्रो पूर्वमा नि यस्तो बवाल ठाउँ छ क्या, बवाल ठाउँ। My God, हेर्नुहोस् मैले तपाईँहरूलाई त्यसै भने होइन क्या, यो नयाँ खालको छ क्या, यहाँ धुपी जस्तो छ यो हेर्दा।
यो अल्पाइन ट्री हो, तर अर्कै खाले छ हौ। यसको उयो पनि छोटो छोटो छ क्या।
अब नेचर यस्तो छ क्या हाम्रो, यस्तो बवाल नेचर छ हाम्रो पूर्वमा पनि यस्तो राम्रो ठाउँ छ। My God, यो चाहिँ हामी तिनजुरे हाइट जाँदैछौँ। सो या त्यही हो। अनि ल
जाँडो जाँडो भन्दै हिँड्दा त गरिन्छ हो।
यहाँ तल गुराँसहरू राम्रो छ। ट्याक्क हामी चाहिँ भिरै भिर हिँड्दैछौँ।
ऊ पर उसको डाँडा देखेँ।
हजुर, कस्तो दामी बगेको हावा पनि।
आज पो भारी नबोकिस त, भोलि त भारी बोकेर पो हिँड्नु जस्तो यो बाटो हो।
यो होइन नि पल्लो रोडे रोड, रोडे रोड हो।
पल्लो बाटो हो। ठिक छ, ठिक छ। यो चाहिँ सही लाग्यो भाइ।
पहिले हामी आउँदा यहाँ हिँड्नै थियौँ।
गाइस हेरौँ यस्तो छ यहाँ बाटो, यस्तो सानो चेप्छ जो जो आउँदै हुन्छ। म चाहिँ अगाडि छु नि, यस्तो ठाडो उकालो। अलमोस्ट यहाँ। अनि यस्तो छ यहाँ, यो पनि नआएर जानुपर्ने रहेछ। यस्तो व्यवस्था चाहिँ गरिदिएको छ। सिप्ली खायो भने चाहिँ बेग्लै कुरा। हजुर अँ पुग्यो।
ओइ फेरि 320 पुग्यो।
विशाल दाइ उता
ओइ 3020 पुग्यो।
गजब गजब। म चाहिँ जेलमा परे जस्तो हुँदो रहेछु होचो भएर। अनि यस्तो छ हाम्रो यहाँ पछाडि ब्याकग्राउन्डमा चाहिँ।
लम्काउनलाई हात छ त।
तपाईँले टाइम ल्याप्स पनि हेर्न सक्नुहुन्छ, यो पछि दामी आउँछ। अनि अहिले चाहिँ हामी तिनजुर हाई पिक 3010 मिटरमा छौँ।
बाटो त कस्तो हिँडेको बाटो पो दामी देखिन्छ त। यहाँ रहेछ
अनि हामी चाहिँ टाक्क लाएर यस्तोमा छौँ, यस्तो है हामी जन्नतमा छौँ है, जन्नतमा। स्वर्ग भनेको स्वर्गै हुन्छ नि, नेपाल हो नि है, यहाँ स्वर्गै हो नि।
मिल्के धेरै मान्छे जाँदैन कि त्यहाँ झर्ना
ल अब चाहिँ हामी यहाँबाट फर्केको है।
फर्किने ठाउँ
अनि हाम्रो भिडियो पनि यहीँसम्म थियो, हामी पनि यहीँसम्म आएको थियौँ। अब फर्केर जान्छौँ। आउँदा र जाँदा के एउटै बाटो देखाउनु। हाम्रो यता आउँदै हुनुहुन्छ, दिपेश जोजो तल जाँदै हुनुहुन्छ, टसी जोजो गइसक्नुभयो। म यहाँ बिचमा छु, सानो मान्छे। सो या त्यही हो, आजलाई यति नै। हाम्रो पहिलो दिनको भ्रमण यस्तै भयो, बवाल भयो, रमाइलो भयो,
बबाल भयो त,
फर्स्ट डे
बिजोक रमाइलो
बिजोग रमाइलो।
होइन, बिजोग त भएन, रमाइलै भयो।
ल हाम्रो भिडियो हेर्ने तिनजनालाई रिग्रेट होस्, हाम्रो साथीहरूलाई नआएकोमा। यति भन्दै यो भिडियोलाई यहीँ हस्त नमस्ते गर्न चाहन्छु। टाटा, खतम, टाटा, बाई बाई।
खतम। टाटा।